अब बजेट आयो, बजेटको आकार हेर्दा पनि ठुलै देखिन्छ र त्यसले समेटेका विषयवस्तु हेर्दा पनि निकै आकर्षक देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, त्यसमा पनि तपाईँ प्राविधिक मान्छे, इन्जिनियर, यो बजेटलाई कसरी लिनु भएको छ? विकास निर्माणका र पूर्वाधारको क्षेत्रमा कतिको समेट्ने देख्नुभयो?
यो पहिलो कुरो त यो बजेटमा हामी आकार हेर्दाखेरि लगभग 60% चाहिँ यसको चाहिँ चालु खर्च गरिएको छ र 20% मात्रै पुँजीगत खर्च गरिएको छ। पहिलो कुरा चाहिँ हैन। यसबाट के देखिन्छ भने यो वितरणमुखी बजेट अहिले चाहिँ आएको छ। पहिलो कुरो चाहिँ यो वितरणमुखी बजेटले चाहिँ उत्पादन हुन पनि सक्दैन, ऋण पनि बढाउने हो, झन् ऋण थपिने हो र सँगसँगै र उत्पादन नभइसकेपछि यो 22 खर्बको जुन रकम लिएर जुन बजेट आएको छ त्यो पनि यो पूर्णता होला, बिचमा केही समस्या आउला जस्तो हामीलाई चाहिँ हुँदैछ।
राजस्व सङ्कलनको जुन अनुमान गरिएको छ त्यो सङ्कलन हुने सम्भावना देख्नुहुन्छ?
यो पटक्कै देखिने त्यो कुरा चाहिँ। अब अहिले कुरा के छ भने कुनै पनि यो अहिले व्यवसायीहरूलाई र होइन जलाए पनि के छ भने कोही उत्साह पनि छैन र उत्पादनमुखीको जुन पोलिसीहरू आउनुपर्ने हो त्यसमा पनि कुनै खास देखिएको छैन।
झन्डै 14 खर्बको हाराहारीमा राजस्व सङ्कलन।
र सँगसँगै र यो रेभेन्यू जेनेरेसनको उपायहरू के के छ त खास होइन, जहिले किनभने प्रत्येक कुरामा ट्याक्स सुविधा दिएको देखिएको छ न होइन कि हामीलाई सुविधा पनि भएको छ, तर उत्पादन त हुँदैन, रेभेन्यू जेनेरेसन हुँदैन। त्यही भएर यो मलाई के लाग्छ बजेट चाहिँ अहिले हेर्दाखेरि राम्रो देखिने तर यसको चाहिँ परिणाम चाहिँ शून्य हुने। र
तर अब वर्ल्ड ब्याङ्कमा काम गरेको संसारकै राम्रो अर्थशास्त्री स्वर्णिम वाग्लेले ल्याएको बजेट पनि त्यस्तो हुन्छ र भने
होइन यो उहाँको आफ्नो विज्ञता, शैक्षिक विज्ञता होला र यो शैक्षिक विज्ञता र व्यवहार लागू गर्नु फरक कुरा हो, यो फरक कुरा हो।
व्यवहारमा परेन। त्यसो भए बजेट व्यावहारिक बजेट आएन।
र सँगसँगै उहाँले चाहिँ यो हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजीले चाहिँ मध्य प्रदेशको सन्दर्भमा उहाँले चाहिँ यो चुनावी घोषणा नै जनकपुरबाट सुरु गर्नुभएको थियो।
हो,
कुनै खास त्यसो भने कुनै किसिमको न कृषिमा न पर्यटनमा कुनै खास सम्बन्ध पनि देखिएन।
मधेस छायामा पर्यो त्यसो भए यो बजेटमा पनि
यो कता कता मलाई चाहिँ यो चुनावी भाषणमा राम्रो देखियो तर परिणाममा देखिएन।
मधेसलाई सुन्ने भयो। अब मानव अधिकारले डामिएका सांसदहरूको विषयमा काङ्ग्रेस किन बोल्न सक्दैन? काङ्ग्रेसले किन मुखमा दही जमाएर बसेको छ?
होइन, हामी त अरू विषयमा बोल्नु भन्दा आफ्नो विषयमा बोल्नु पऱ्यो नि।
भनेपछि अब यो देशमा विधिको शासन र सुशासनको पक्षमा काङ्ग्रेस छैन।
काङ्ग्रेस सुशासनै पक्षमा छ, विधि र कानुन प्रक्रियामा।
देश जलाउनेहरूको लाई कारवाही हुनुपर्छ भन्नेमा छैन काङ्ग्रेस।
यो अहिले कुरा के नेपाली काङ्ग्रेसले मात्रै यस्तो पार्टी हो। अहिले चाहिँ यो आफ्नै पार्टीको नेतालाई छुँदाखेरि पनि चाहिँ नेपाली काङ्ग्रेसले त्यसको विरुद्धमा बोलेन। कानुन अनुसार विधि प्रक्रिया अनुसार सरकारले आफ्नो कार्य यो बढाउनुपर्छ, प्रक्रिया अगाडि बढाउनुपर्छ मान्यता राख्छ। तर
सिंहदरबार जलाउनेहरू, संसद जलाउनेहरूलाई, अदालत जलाउनेहरूलाई काङ्ग्रेसले कारवाही गर्नुपर्छ भन्न सक्दैन आजको दिनमा।
होइन, हामीले भनिसक्यो होइन नि, मानव अधिकार आयोगले प्रतिवेदन दिइसकेको छ, त्यसलाई सरकारले कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो मान्यता।
यति निरीह भयो काङ्ग्रेस। हस्, thank you so much.